तपाईँहरूको धुपौरे, तपाईँहरूको झोले हामी सबै चिनिसकेका छौँ। यही झोलेहरूको कुरो सुनेर अनि तपाईँ त्यहाँ उफ्रिने। आदरणीय प्रधानमन्त्रीज्यू जति पनि पार्टी हुन्छ, जति पनि सङ्घ संस्था हुनुहुन्छ, थाहा छ तपाईँलाई यहाँ दुनियाँ चाहिँ नि कर लिनु यताउता। अहिले हेर्नुहोस्,
बीपी प्रतिष्ठान मात्रै नभएर हाम्रो जति श्रमदान जति गरेको छ यसको लागि चाहिँ जिम्मेवारी रहनु पर्ने थियो। हाम्रा चाहिँ एक नम्बर प्रदेशका संसदज्यू विजय राईज्यू र हाम्रा मुख्यमन्त्रीको नाम के अरे हिक्मत कार्कीज्यू, यहाँहरूलाई नमस्कार।
म गोविन्द बहादुर श्रेष्ठ, म चाहिँ परे स्वतन्त्र नागरिक समाजको। तपाईँले यो पनि भन्नुभएको छ, जति चाहिँ स्वतन्त्र नागरिक समाजको र जति हर्क साम्पाङलाई मद्दत गर्ने या उहाँको सपोर्टमा रहने शुद्ध फस्छ भनेर जुन यहाँले चाहिँ सञ्चार माध्यममा पर्याप्त रूपमा छ्यापछ्याप्ती पार्नु भएको छ, यसको लागि सवालको जवाफ यहाँलाई हामी चाहिँ नि स्वतन्त्र नागरिक
फोटोको कुरा गर्दैछौँ हामीले, फोटोको कुरा, फोटो।
फोटोको कुरा भन्नु, फोटो, अब यो फोटोको विषयमा पनि यहाँलाई म नमस्कार गरेर भन्न चाहन्छु। यहाँ विजयज्यू, तपाईँको हैसियतमा म अलिकति जान चाहन्छु। किन भन्दाखेरि यो 14वटा जिल्ला पर्दो रहेछ तपाईँको एक नम्बर प्रदेशमा। तपाईँको हैसियतले 14वटा जिल्लाको क्षेत्रफल मुताबिक तपाईँ जाँदै हुनुहुन्छ कि तपाईँको भत्ता तनखा मात्रै जाँदै हुनुहुन्छ कि तपाईँले गर्नुपर्ने खेल्नुपर्ने भूमिकामा चाहिँ खेल्दै हुनुहुन्छ कि यही हो भूमिका हजुरले खेल्नुपर्ने के हो चाहिँ नि? अहिले धरानको हर्कराज साम्पाङ धरान उपमहानगरपालिकाका नवनिर्वाचित भएर अहिले 3 वर्ष बितिसक्नु भएको हर्कराज साम्पाङज्यूबाट जति पनि उहाँले चालेका कदमहरू छन्, उहाँले चाहिँ नि जति पनि संरचनाहरू सुरुवात गर्नुभएको छ, तपाईँहरू किन उहाँहरूलाई साथ दिनु त कता कता उल्टै चाहिँ नि तपाईँहरू यहाँ चाहिँ नि श्रमदाताले यो खायो त्यो खायो, श्रमदाता बेसार फ्याक्ट्रीमा चाहिँ नि त्यसको दर्ता भएको छैन, किन फोटो राखियो, किन चाहिँ नि 400 450 किलो पाउनेमा किन 800 रुपियाँ राख्यो भन्नेमा यसको सवालको जवाब तपाईँलाई एउटै छ विकल्प। यदि तपाईँ त यो यसको बिजनेस गर्दै हुनुहुँदो रहेछ, तपाईँ त सिर्फ भत्ता तनखा खाएर मात्रै चाहिँ जीविका पार्जन गर्नुहुँदो रहेछ भन्ने कुरो प्रश्न बिच्यो। किनभने तपाईँ चाहिँ यो चाहिँ नि धरानको लागि तपाईँ चाहिँ के गर्नु त होइन, यसलाई चाहिँ उल्टैमा तपाईँ जस्तो जसरी विकास भएको छ त्यसमा विनाश, जो विनाश भएको छ त्यसलाई विकास त्यसतर्फ चाहिँ नि मोडिएको तपाईँको हैसियतले देखायो।
उहाँको फोटो राख्ने ठाउँमा चाहिँ कुनै श्रम संस्कृति पार्कको अथवा घन्टाघरको फोटो राखिया हुन्थ्यो भए हुन्थ्यो भनेर त्यो भन्छन् क्या,
हो हो, यो किन भन्नुभयो तपाईँले? यदि कि तपाईँको चाहिँ फोटो राखिदिनु पर्ने थियो कि अरू हो, अरू को कसैले होइन, तपाईँको मुखबाट के अरे विजयजी तपाईँको मुखबाट सुनियो, तपाईँले के सोध्नु भएको छ?
होइन अरू कोही कसैले भन्छ क्या?
बेसार फ्याक्ट्रीमा त्यहाँ राखियो त ल, तपाईँले यो पनि भन्नुभयो नगरको बजेट चाहिँ प्रदेशको बजेट,
खास त साबुन फ्याक्ट्रीमा अरे प्रदेशको बजेट होला सायद।
ल ठिक छ, साबुन फ्याक्ट्रीमा होस् उहाँको होस्, दर्ताको कुरो पनि गर्नुभयो, त्यहाँ फोटो राख्यो, त्यसो फोटो राख्दाखेरि त्यसको विकासको लागि चाहिँ साबुन फ्याक्ट्री भयो, चाहे संस्कृति पार्क नै भयो, यहाँ बिपीकै कुरो गर्नु, तपाईँहरूले नि 100/100% क्षेत्रफल बिना अधिकार तपाईँहरू चाहिँ विकासलाई विनाश गर्दै हुनुहुन्छ क्या। कसरी भन्नुहोस् त? तपाईँले खास मात्रामा यो चाहिँ क्षेत्रफल यो धरान नगरभित्र पर्छ पर्दैन र त्यो क्षेत्रफलभित्र परेको चाहिँ नि विकासलाई कसरी विनाशतर्फ गयो र कसरी चाहिँ फोटो चाहिँ नि पछाडि चाहिँ नि टाँस्दै टाँस्नुहुन्न थियो, के ऊ राजासम्म भयो अरे? के तपाईँको चाहिँ फोटो टाँसिदिनु पर्ने? यहाँ धरानको प्रमुख प्रतिनिधि भएको नाताले, उहाँले विकास गरेको नाताले जति विकास गरिसकेपछि उहाँको फोटो टाँस्दा के भयो? तपाईँको बेसारकै कुरो गर्नु पर्दाखेरि अहिले जुन तपाईँको कहाँसम्म केसम्म गरिरहेको छ, 1 किलो बेसारमा, राम्रो बेसारमा 5-10 किलो चाहिँ नि खुदी तपाईँ कोदो मिसाएर त्यहाँ चाहिँ पिसेर बिक्री गर्दा चाहिँ तपाईँहरूलाई हुने, अनि त्यसरी नै क्लियर चाहिँ नि प्योर र अनि त्यहाँ कुनै मिसावट नभएको अनि त्यस्तो बेसार पिसेर अनि त्यसरी चाहिँ नि 800मा बिक्री गर्दाखेरि तपाईँहरूको चाहिँ नि आँखा जलो। किन जलो भन्दा तपाईँहरूलाई त जस्तो कि अझै बिक्री 300-400 रुपियाँ चाहिँ नि केजी गरेको भए तपाईँहरू खुसी हुनुहुँदो रहेछ।
बुझ्नुभयो नि? बेसार उत्पादन गर्दाखेरि उत्पादनसँग लिनुपर्ने हुन्छ, त्यसमा तपाईँहरू मिसकाट नगरिकन क्लियर चाहिँ प्योर चाहिँ बनाउनु पर्ने हुन्छ। अनि तपाईँले चाहिँ तपाईँको चाहिँ जति आँखा चलेको रहेछ, किन चाहिँ फोटो राखिएको भन्ने।
ठिक छ, फोटो राखेको कुरामा अहिले यति नै गरौँ होइन।
हजुर
जस्तो तर माननीयज्यूले भनेकै कुराहरूलाई यति बेला मैले चाहिँ कोट गरिराखेको छु होइन।
हजुर,
हर्क बालेनहरू चाहिँ पानीका फोका जस्तो हुन् भनेर भन्नुभएको छ।
हो, त्यो म आउँदैछु, त्यसमा आउँदैछु, तर अलिक हो, पानीको फोका चाहिँ हर्क होइन, तपाईँहरू चाहिँ पानीको फोका हो।
के लाग्छ तपाईँलाई? हो पानीका फोका हुन्?
किनभने पानीको तपाईँहरू फोका हो भने तपाईँहरूलाई त अहिले चाहिँ 84 टक्क जसरी भए पनि तपाईँहरूको त पार्टीको झोले र धुपौरे बन्नुको आवश्यकता छ, यो डाइरेक्ट कुरो छ। यदि चाहिँ तपाईँलाई यो चाहिँ नि बिपीमा, यो चाहिँ नि साबुन फ्याक्ट्रीमा भयो, यो बेसार फ्याक्ट्रीमा तपाईँहरूलाई सेयरमा राख्नुपर्ने हुन्थ्यो, अनि चाहिँ तपाईँहरू खुसी हुनुहुन्थ्यो, नभए पर्सेन्ट छुट्याइदिनु पर्थ्यो, अनि तपाईँहरू खुसी हुनुहुन्थ्यो। तपाईँहरूलाई चाहिएको यही हो। र तपाईँहरूलाई किन चाहिएको र कसै चाहियो? अनि तपाईँले के शुद्ध पनि भन्नुभयो भने जति चाहिँ नि हर्क साम्पाङलाई सपोर्ट गर्ने तिनीहरू छन् फस्छन्। ल फसाउनुहोस्, म पनि हो सपोर्ट, म त एउटा जीवन दान दिएको जत्तिकैबाट सास रहन्जेल तक सच्चाइको चाहिँ नि हामी धरानवासीले चाहिँ नि उहाँलाई सपोर्ट गर्छौँ। किन भन्दाखेरि उहाँले त्यस्तो काम गर्नुभएको छ, तपाईँहरूले त सपनामा पनि नदेखेको, सपनामा पनि यो 77 जिल्लामा यो प्रधानमन्त्रीज्यू तपाईँहरू जति पनि पार्टी पङ्क्ति हुनुहुन्छ, पार्टी पङ्क्ति तपाईँ हामी सबै थियौँ, सबै छौँ, तर पार्टी पङ्क्तिबाट नभएर चाहिँ कसरी चाहिँ जाँदाखेरि सुधबे फापेर देशको उन्नति प्रगति विकास र अहिले चाहिँ नेपाल अधिराज्यमा धरान जस्तो बनेको कुनै जिल्ला छ, कुनै नगर छ, कुनै वार्ड छ, कुनै टोल छ? तपाईँहरू त नगर त हेर्नै छोड्नुहुन्न, तपाईँहरू त जिल्लै हेर्नु छोड्नु, जिल्लाको क्षेत्रफल कति हो, नगरको क्षेत्रफल कति हो, वार्डको क्षेत्रफल कति हो, यो नगरभित्रमा पर्ने जुन चाहिँ धरानको यो चाहिँ बिपी प्रतिष्ठान, विज्ञान प्रतिष्ठान हो, बुझ्नुहुन्छ? अर्को कुरो, र जति पनि बिपी कोइरालाको जग्गा छ त्यो जग्गा बिपीको होइन कि धरानको चाहिँ जग्गा हो, धरान नगरको जग्गा हो, बुझ्नुभयो नि?
धरान उपमहानगरपालिकाभित्र पर्छ, धरानको हो भन्ने खालको तपाईँले गरिरहनु भएको छ,
पर्छ हो। अनि अर्को कुरो, जुन ट्याक्स बुझाउनु पर्ने धरानको बिना मातहत बिना धरानको बिना सल्लाह सुझाव बेगर तपाईँहरूले चाहिँ धरानको एरियाभित्र पर्नेलाई तपाईँहरू केन्द्र प्रदेशले लुट्ने धुत्ने काम नगरियोस्। यो लुट्ने धुत्ने काम गरिएछ र जति पनि श्रमदान गर्नेलाई तपाईँहरूले भए नभएको छ भने गाली गोचल गरेर हरेक चाहिँ पानीको फोका भन्नु अरे, अनि श्रमदान त होइन यो भ्रमदान अरे, अनि यो चाहिँ यो श्रमदानहरूले चाहिँ सबै जनताहरूलाई भ्रममा पारेको छ। यो भ्रमको काम हो, हेर्नुहोस् त, यो भ्रममा पारेको छ जनतालाई
त्यसै भन्नुहुन्छ तपाईँहरूले।
हो। र यसको बारेमा तपाईँलाई म भन्न चाहन्छु, तपाईँ आउनुहोस् यहाँ, कसरी भरम रहेछ र कसरी श्रम रहेछ थाहा छ तपाईँलाई? तपाईँ हिँड्नु अगाडि पछाडि दायाँ बायाँ हग्नु मुत्नु उठ्नु सुत्नु दायाँ बायाँ सबै श्रमबाट चल्छ, बुझ्नुभयो? अहिले श्रमबाट हर्कराज साम्पाङले देश अधिराज्यको अरबौँ ढिगुटिगु बचाएको छ, बुझ्नुभयो नि? यो तपाईँले पकेटको 1 रुपियाँ दिनुभएको छ यहाँ? श्रमदानको पैसाले दियो अरे, खायो अरे, अनि हिसाब किताब देखाउनु तपाईँलाई देखाउनु पर्ने। आउनुहोस् यहाँ, भोलि आउनु चाहिँ अहिले आउनु चाहिँ कहिले आउँछ, तपाईँलाई हिसाब चाहियो भने हामी हिसाब देखाउन तयार छौँ। तर तपाईँले के यो पनि भन्नुभयो डोर हाजिरामा, तपाईँ जस्तो चाहिँ नि तपाईँले के भन्नु, तपाईँ त एउटा संसदै होइन, तपाईँहरू त मुख्यमन्त्री होइन, यही हो गर्नुपर्ने मुख्यमन्त्री र संसदले के भएको छ? विशेषता के हो जति पनि धरानमा चाहिँ मेयरले,
यथार्थमा टेकेर बोल्नुपर्छ भन्ने खालको कुरा तपाईँले भन्नुभयो जस्तो लाग्यो होइन।
हजुर
तर यसरी भन्दै गर्दाखेरि उहाँले नै भनेका कुरालाई अझै पनि म कोट गर्दैछु होइन।
हजुर
हर्क साम्पाङ चाहिँ तानाशाह भयो भन्ने पनि उहाँको भनाइ छ नि त।
हो, राइट पर्सन
तपाईँहरू त सँगसँगै हिँडिराख्नु भएको छ मेयर साहबसँग, उहाँ तानाशाह हुनुभएको छ,
हो हो। अब यहाँ अब यसको सवालको जवाबमा म तपाईँलाई यो के भन्नु भने, तपाईँलाई मेयर साहेब चाहिँ नि अगाडि पछाडि हिँड्दा चाहिँ नि अगाडि पछाडि हिँडेर मेयर एक्लै होस् छैन कोही होस्, हामी मेयरको साथमा छौँ। मेयरले के चाहिँ खाइदिएको छ र के चाहिँ गरिदिएको छ र कहाँ चाहिँ नि अराजकता गरेको छ, कहाँ चाहिँ भ्रष्टाचार गरेको छ, कहाँ चाहिँ तपाईँहरू जस्तो देशद्रोही भएको छ, तानाशाह हो भन्नुभयो, तर तानाशाह चाहिँ तपाईँहरू चाहिँ हो, बुझ्नुहुन्छ?
तानाशाह प्रवृत्ति भयो भन्ने कुरो छ।
तानाशाह देशको विकास गर्दा, नगरको विकास गर्दा, नगरको हिसाब किताब खोज्दाखेरि नगरमा चाहिँ यसरी जुन सल्लाह सुझाव गर्दा तपाईँहरूलाई तानाशाह हो। तानाशाहमा त तपाईँहरू नाच्नु भएको छ, तानाशाहको धुपौरे र झोले र चम्चे र दैतुरे बन्ने चाहिँ तपाईँहरू।
भनेपछि श्रमदान भ्रम होइन, भ्रमदान होइन।
भरम होइन, श्रमदान सिक्न आउनुहोस् र विश्व अधिराज्यभरि चाहिँ बिना श्रम तपाईँ पनि बिना श्रम तपाईँ चल्नु भएको छैन, चल्नु सक्नुहुन्न।
श्रमदानबाट केही देखिएन पनि भन्नुभएको छ नि त।
केही देखिएन, केही देखिएन, आउनुहोस् त, तपाईँहरूलाई देखाइदिन्छु। 5 मिनट मध्ये हामीसँग बस्नुहोस्, मेयरसँग नबस्नुहोस्, हामी श्रमदातासँग। र यी श्रमदाताहरूलाई जति पनि मेयरको पक्षमा लाग्छन् तिनीहरूले शुद्ध बिहोर्नुपर्छ। लु बिहोर्नुहोस्, हामी बिहोर्नु तयार छौँ। के के गरेको छ बिजनेस बिजाइ गरेको छ त्यसको निकाल्नुहोस्। तपाईँ पल पल पोइन्ट पोइन्ट हामी दिन तयार छौँ। तर तपाईँहरूलाई एक नम्बरमा चाहिँ आँखा जलेको कुरो भनेको पहिलो कुरो चाहिँ बेसार फ्याक्ट्री, त्यहाँबाट साबुन फ्याक्ट्री, त्यहाँबाट चाहिँ यो के अरे हाम्रो स्मृति पार्क, अनि यो चाहिँ तपाईँको बिपी हस्पिटल। के बिपी हस्पिटलमा यो धरान नगरभित्र पर्छ पर्दैन? अनि यसको चाहिँ ट्याक्सहरू चाहिँ को केन्द्र र प्रदेशले लिने, यहाँ चाहिँ समन्वय सहकार्य गर्नुपर्छ पर्दैन नगरसित? नगरसित गरेको छ, यो नगरको जग्गा हो कि होइन? अनि बिपीको जग्गा भन्ने, अनि यहाँ कुनै पनि उपचार आउँदा के आउँदाखेरि सबै चाहिँ बिपीको माताहत भनेर यहाँ धरानको बिना सल्लाह सुझाव चाहिँ आफ्नो मनमर्जी खुसी गर्नु पाइँदैन र गर्नु हुँदैन।
श्रम स्वतन्त्रको नाममा यो देश नै बदनाम भयो भन्ने खालको कुरा पनि छ, लाग्छ तपाईँलाई?
हजुर हो छ, त्यो भन्नुभएको म त्यहाँ आउँदैछु। हजुर, यो बदनाम चाहिँ मेन कुरो तपाईँहरू जो
स्वतन्त्रले यो देश नै बदनाम गरे भन्ने खालको कुरा छ।
बदनाम 100% छैन, 100% हुँदैन। स्वतन्त्र नागरिक समाजबाट जुन श्रम गरिन्छ यो श्रमले चाहिँ 77 जिल्ला र 7 प्रदेशको सुरुवात गर्नु भनेको हामीले श्रमबाट अगाडि बढ्यौँ भने के हुन्छ थाहा छ? 100मा 25% मात्रै मेटेरियलको काम, अरू बाँकी तपाईँ मिलेर जुलेर गर्दाखेरि अहिले कति हामीले अरबौँको काम गरेर हामीले देखाएका छौँ। अब यो काम तपाईँहरूको नजरमा देखिएन, तपाईँहरूलाई त हुनुपर्थ्यो, यसमा पनि तपाईँहरूलाई चाहिँ सामेल गराउनु पर्थ्यो, यसको पनि पर्सेन्ट तपाईँहरूलाई राखिदिनु पर्थ्यो। मुख्यमन्त्री अनि हाम्रो चाहिँ नि संसद मन्त्री हाम्रो विजयज्यू। अब हेर्नुहोस्, यस्तो यस्तो तरिका यदि तपाईँ हामी गर्छौँ भने देश कुन त कतापट्टि जाँदैछ र तपाईँहरूले कतापट्टि लाँदै हुनुहुन्छ? विकास भएकोलाई विनाश किन गर्नु चाहन्छ? यो विकास भएकोलाई विनाश गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। अब यसमा चाहिँ हर्कले के खाएको छ? हर्कले दिँदै दिनु परेन, हिसाबै दिँदैन, हिसाब देखाउनु परेन अरे। के तपाईँलाई 24 घन्टा तपाईँको अगाडि हिसाब देखाउनु पर्ने? आउनुहोस् नि यहाँ बस्नु, टेबलमा बसौँ। हर्कले के के गरेको छ, हर्काको मान्छे को को रहेछ, हामी छौँ हर्काको मान्छेमा। जति चाहिँ अहिले हजारौँ चाहिँ नि श्रमदानमा उत्रेर चाहिँ श्रम गरेको छौँ। त्यहाँ चाहिँ नि मासु भात खायो अरे, त्यो के खायो को खायो, के भोकै गर्ने? दिन्छन् श्रमदाताहरू चाहिँ दयादानबाट दिन्छन्, खान्छौँ खान्छौँ, खाएअनुसार काम गर्छौँ, गरेका छौँ। विकासको लागि हेर्नुहुन्छ भने कहाँ कहाँ विकास भएको छ छैन आएर हेर्नुहोस्। नत्र भने तपाईँले यो मिडियामा सञ्चार माध्यममा जति पनि अहिले बोल्नु भएको छ नि विजयज्यू, तपाईँले 100% गलत बोल्नुभएको छ। यदि तपाईँ सही र इमान्दारी तपाईँ चाहिँ आफ्नो मर्यादा र आफ्नो हैसियतमा हुनुहुन्छ र आफ्नो तपाईँको 14वटा जिल्लाको तपाईँ हैसियत लिएर काम गर्दै हुनुहुन्छ भने तपाईँ आएर प्रत्येक जिल्ला जिल्लामा हिँड्नुपर्ने हुन्छ।
उहाँ भनेको चाहिँ खास चाहिँ सुनसरी जिल्ला खको सांसद हुनुहुन्छ, प्रदेश सांसद खास उहाँ चाहिँ।
हजुर,
भनेपछि अरू केही छन्?
अरू त केही होइन, सबैभन्दा नमिठो र सबैभन्दा तुच्छ र सबैभन्दा भ्रष्ट र सबैभन्दा देशद्रोही, सबैभन्दा नमिठो गर्ने चाहिँ तपाईँ विजयजी र तपाईँ मुख्यमन्त्री हो। तपाईँहरूले यो गर्ने काम होइन, यो भन्ने कुरो होइन। यसरी भनेर तपाईँले भन्नुभयो गाली गर्दा गोचर गर्दा, हामी किन तपाईँलाई गाली गर्ने? गाली गर्ने ठाउँमा गाली गर्ने ठाउँै छैन, तर तपाईँले चाहिँ गाली गर्ने ठाउँ बनाउनु भयो। सिधा सादाले दुई चार शब्द बोल्ला पनि भन्नु पनि पर्छ र तपाईँलाई म पनि भन्छु, किन भन्छु भने आजकै मितिदेखि तपाईँले कि यो फिर्ता लिनुहोस् जति बोलेका शब्दहरू छ, यदि नभएदेखि तपाईँ मुख्यमन्त्री भएको जस्तो, तपाईँ चाहिँ नि एउटा सांसद भएको जस्तो व्यक्तिले तपाईँको के अरे भत्ता तनखा खाएर जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, त्यो हर्के साम्पाङले एउटा होइन, हर्के साम्पाङ त दुनियाँ बिगारो, श्रमदानलाई दुनियाँ देशै बिगारो। शरम थिएन तपाईँलाई? गरेर देख्नुहुन्छ, 5 मिनट मात्रै गरेर हेर्नुहोस् त देशको उन्नति प्रगति विकास कसरी हुन्छ भनेको सिक्ने कि नसिक्ने? सिक्नु आउनुपर्छ तपाईँ यहाँ हर्क साम्पाङसँग, बुझ्नुहुन्छ? डराउनेवाला छैन हर्क साम्पाङ, हामी छौँ साथमा। के गर्नुहुन्छ? कति जेल हाल्नुहुन्छ, बस्नु तयार छौँ, तर सहीमा गलत होइन। तपाईँहरू जस्तो जति गलत गर्दै हुनुहुन्छ नि, यो चाहिँ नि गलत नगर्नुहोस्। यो गलतले गर्दाखेरि तपाईँहरूको भोलिका पुस्ताहरू र जति पनि 84को पुस्ताहरूमा के तपाईँले यही चाहेको होइन, हामी पैसा बाँड्छौँ, यहाँ गर्छौँ, पार्टी पुरानो पार्टी त्यो भने त्यही होइन तपाईँहरूको चाल।
तर यो चालले हुँदैन, तपाईँहरू सही सुध्रिनुपर्छ। तपाईँ यो नसोध्नुहोस् कि म चाहिँ नि प्रदेशको चाहिँ नि संसद भएँ, म प्रदेशको मुख्यमन्त्री भएँ, त्यो धरानको हर्केले यसो गर उसो गर, सब मान्छेले भड्कायो, मान्छेलाई भरममा पार। भरममा पार्ने चाहिँ तपाईँहरू हो कि तपाईँहरूले यहाँ पठाएको छ श्रमदानमा? तपाईँहरूको धुपौरे, तपाईँहरूको झोले हामी सबै चिनिसकेका छौँ। यही झोलेहरूको कुरो सुनेर अनि तपाईँ त्यहाँ उफ्रिने आउनुहोस् त। कुन हिसाब चाहियो तपाईँलाई? हाँ, कुन हिसाब चाहियो र किन चाहियो, के को लागि? तपाईँले दिनुभएको छ 1 रुपियाँ, हाँ कति भइरहेछ? 1 रुपियाँको काम गरेर देखाउनु भएको छ। तपाईँको भत्ता तनखाले काम गरेर हेर्नुहोस् त, तपाईँको भत्ता तनखा 1 महिनाको यहाँ लिएर आउनुहोस् यो श्रमदान, बुझ्नुभयो? सिक्नुपर्छ कसरी उन्नति प्रगति विकास हुन्छ। मूर्ख तपाईँ एक नम्बरको मूर्ख रहेछ। किन र कसरी भन्नुहुन्छ भने एउटा ढलेको सिन्का उठाउनु पनि के चाहिन्छ थाहा छ? श्रम। श्रम भनेको के हो थाहा छ? तपाईँले जति पनि सास अप एन्ड डाउन गर्नु, झग्नु मुत्नु उठ्नु सुत्नु सबै तपाईँको श्रममा पार्छ। र विश्वको सर्वश्रेष्ठ श्रम हो। र श्रमको जुन चाहिँ परिचालन गर्नुभएको छ हाम्रो चाहिँ नि मेयर साहेबज्यूले, उहाँको लागि धरान त के, तपाईँ नाथे त के, तपाईँलाई त नाथे भन्छौँ। अब धराने जनताले, धरान जनता बिगार्यो, बिगार्ने चाहिँ तपाईँले यहाँ पठाएको छ धुपौरे। तर ती धुपौरे हामीले चिनिसकेका छौँ को हो भन्ने कुरो। तर यो भन्दा भन्दै र तपाईँले पनि अलिक सुध्रेर गर्नुहोस् र तपाईँलाई यी बोलेका शब्दहरू छिटो फिर्ता गर्नुहोस्। यदि फिर्ता गर्नु भएन भने तपाईँ यहाँ आउनुपर्छ, तपाईँ मुख्यमन्त्री नै आउनुहोस्, तपाईँ चाहिँ संसद नै आउनु, नत्र भने तपाईँ एउटा कुकुर जस्तो नै भुकेर जताभावी भुकेर नहिँड्नुहोस्। भुक्नु बरु हामीलाई सुहाउँछ, तपाईँलाई सुहाउँछ? हाँ, तपाईँ त्यही हो संसद बनेको, त्यसै हो 14 जिल्लाको चाहिँ नि संसद बन्नुको भने सानो कुरो। यो अहिले बीपी हस्पिटलमा यो बीपीको जग्गा थियो 300 कति बिघा, कसरी बीपीको पर? यो धरान नगरभित्र पर्छ, थाहा छ? यो धरान नगरभित्र ट्याक्स बुझाउने र धरानको माता धरानको सहकारी समन्वयमा जानुपर्छ, नत्र भने तपाईँहरूको यो बहुदलीयता, यो अन्याय अत्याचारको बहुदलीयता चल्दैन, नचलाउनुहोस्। र एउटा चाहिँ प्रधानमन्त्रीज्यू केपी ओलीज्यूसँग रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू बहुमती सरकार बन्नुभएको छ, तर तपाईँले गर्नुपर्ने भूमिका पनि तपाईँले सही भूमिका खेल्नु। जसरी क्षेत्र अनि केन्द्र अनि प्रदेश नगर स्थानीय सरकार छुट्याउने, स्थानीयको माताहतमा परेको यो बीपी हस्पिटल किन तपाईँहरूको माताहतमा पार्नुहुन्छ? यो कर बुझाउनु पर्छ पर्दैन? यहाँको आय व्यय चाहिँ नि नगरलाई बुझाउनु पर्छ, थाहा छ कि चाहिँ नि हर्कराज साम्पाङलाई खोज भनेर उहाँको साथमा हामी जनता छौँ। तपाईँ के हो? केही होइन तपाईँ, बुझ्नुहुन्छ? तपाईँलाई चाहिँ नि के पचाउनु छ थाहा छ? तपाईँहरूलाई चाहिँ अराजकको धन सम्पत्ति तपाईँ जति पचाउनु छ कि त्यो के पचाउनु थाहा? भत्ता तनखा पचाउनु छ। त्यो भत्ता तनखा पचाएको भोलिपल्ट चौरासीमा के गर्नुहुन्छ? तपाईँ आउनुहोस् त हामीसँग जाउँ। तपाईँ कुन लिनुहुन्छ? प्रधानमन्त्री लिनुहुन्छ भने लिनुहोस्, तर सही काम गर्नुहोस् न। यसरी गलत गरेर नहिँड्नुहोस् कि यसरी सत्यलाई असत्यमा नलाउनुहोस्, कालोलाई सेतो नबनाउनुहोस्, सेतोलाई कालो नबनाउनुहोस्। तपाईँको डरले र तपाईँको धम्कीले, तपाईँको सञ्चार माध्यममा जे को चाहिँ पोजिसनले हाम्रो चाहिँ हर्क साम्पाङको यो 100 एउटा भूतलाई हल्लाउन तपाईँ सक्नुहुन्न। यो च्यालेन्ज, यो धरानी जनताको च्यालेन्ज। तपाईँ नाथे त के खोज्नुहुन्छ? यो नेपाल अधिराज्य विश्वले चिनिसक्यो, विश्वमा रेकर्ड राखिसकेको भने हजुर अप्ठ्यारो पार्नु म पार्छु, म आउँछु, एक एक जवाब दिन्छु म तपाईँलाई।
होइन, फेरि यसरी बोलिरहँदाखेरि तपाईँलाई पनि त भोलि अप्ठ्यारोमा पार्ला नि त फेरि।
ल मलाई बोलाउनुहोस्, जहाँ बोलाउनुहोस् म आउनु तयार छु, जेल हाल्नुहोस् चाहिँ अहिले पनि जान्छु, तर सहीमा गलत होइन। तपाईँहरू अन्यकोलाई अन्यायलाई न्याय, न्यायलाई अन्याय, यस्तो नि हुन्छ। यही हो राज्य सरकार, यही हो बहुमती सरकार।
होइन, राम्रो काम गर्ने व्यक्तिलाई त सम्मान पो गर्नुपर्ने त।
असम्मान गर्ने कि के हो? अनि रातो दिन तपाईँहरूको चाहिँ नि खोली दुइरो लाग्ने। हाँ, तपाईँहरू एमालेज्यू, माओवादीज्यू, काङ्ग्रेसज्यूहरू नखोक्नुहोस्, सही काम र सत्य काम गरेर हेर्नुहोस्। जो हर्कराज साम्पाङज्यूले गरेको छ त्यही अनुसार गर्छु भनेर तपाईँहरू दुनियाँ 3 करोड जनतालाई भ्रममा पार्ने चाहिँ तपाईँहरू होइन।
होइन, उहाँहरूको पनि त भनाइ त के थियो भने यो देशलाई बनाउने, यो देशलाई समृद्धि बनाउने, जनतालाई सुख दिने नै उहाँहरूको पनि एजेन्डा थियो।
अनि अहिले हामीलाई भ्रम पार्ने बनाउने हो थियो हो।
तर अहिले चाहिँ किन गर्ने मान्छेलाई चाहिँ यसरी गरिरहेको हो?
गुड प्रश्न, गुड सवाल गर्नु। यही हो तपाईँले दिनुपर्ने जनताको सुव्यवस्था, सुख, शान्ति, समृद्धि भनेको यही हो। तपाईँले कसम खानुभएको यही खानुभएको छ। भत्ता तनखाको मात्रै रहेछ। र जहाँ पनि मैले भन्छु अझै पनि जहाँ पनि 77 जिल्ला छन्, 7 प्रदेश छन्, जहाँ पनि कमिसनको खोर र पर्सेन्टको खोरमा यो नलाग्नुहोस् क्या। तपाईँहरूलाई त जान्नुहुन्छ भनेदेखि त्यो भत्ता तनखालाई तपाईँलाई काफी छ। र हामी के गरौँ भन्दाखेरि भोलिको दिनमा भोलिका पुस्ताहरूलाई कसरी लिएर जाँदाखेरि सुलभ र राम्रो हुन्छ भनेर यसरी जानुपर्ने थियो, नगएको स्थिति छ। र यो जति तपाईँले बोल्नुभएको छ नि सञ्चार माध्यममा, यो 100% गलत छ। यो हाम्रो धरानको मात्रै नभए विश्वबाट तपाईँलाई गलत हो।
अनि त्यो उहाँले त्यसो बोलिरहँदाखेरि कमेन्टमा त फेरि निकै नराम्रो नराम्रो शब्दहरूले पनि उहाँलाई इङ्कित गरिरहेको छ।
अनि किन भन्दैन त? मै भन्छु यहाँ सिधा सादाले चाहिँ अन्धोलाई पनि चित्त नबुझ्ने शब्दहरू तपाईँले गर्नुभएको छ, बुझ्नुभयो नि? यस्तो बोल्ने हो। अरे यार, कमसेकम हेर्नु, टोइलेटबाट जताततै वन जङ्गलमा हुनेलाई वन जङ्गलमा सम्हाल्दा नि भएन, त्यहाँका बेरोजगारलाई रोजगारी हुन्छ भनेर चाहिँ कुनै फ्याक्ट्री खोल्दा नि भएन। तपाईँहरूलाई मुख्य कुरोको अर्को केही होइन, तपाईँलाई त्यहाँ चाहिँ नि सदियारीमा राख्नुपर्छ क्या।
भनेपछि उहाँहरूले कमिसन नपारी भनेको हो, भन्न मिल्यो?
बिल्कुल 100% यही हो। पार्टनरसिपमा राखेको थियो भने नि महाकसम अहिले हर्कराज साम्पाङ हाम्रो मेयरज्यूले पार्टनरसिपमा ल है फलानु मित्रज्यूलाई यति पर्सेन्ट भन्नु साथ यो तपाईँ एकदम ठोक्वा, एकदम ठोक्का।
खुट्टा ढोक्नु आउँछ त्यसो भए।
तपाईँहरूको चाहना यही हो, भावना यही हो। र यस अनुसार यहाँलाई बिदा आएर यहाँहरूले चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ समथिङ बाई थिङ्किङ भएर अलिक विचार विमर्शले यहाँहरूले बोलिदिनुहोस् कि सर्वसाधारणहरू भनेको यो हुन्, उनीहरू यति इमान्दारी छन्। इमान्दारीकै कुरो गर्नुपर्दा त हर्कराज साम्पाङ जस्तो त नेपाल अधिराज्य नै विश्वमै छैन। ल के गर्नु?
भनेपछि तपाईँलाई 100% विश्वास छ हर्क साम्पाङले एक रुपियाँ भ्रष्टाचार गर्दैन,
बिल्कुल बिल्कुल छ। र हो, हर्क साम्पाङ पनि 24 घन्टा चारैतिर एक्लै कुदेर पुग्दैन हो। उहाँले दिएको विश्वासमा पात्राहरू पनि छन्, यी पात्राहरूलाई पनि उहाँले च्यालेन्ज दिएको स्थिति 1 रुपियाँ पनि दायाँ बायाँ नहोस्, मेरो परिवारलाई बरु म त्याग्छु, तपाईँहरू कार्यकर्तालाई नि इमान्दारी भएर चल्नुपर्छ र देश बनाउनुपर्छ, गाउँ समाजहरू उठाउनुपर्छ, सबै श्रमबाट जाउँ, सैकडामा 25% मेटेरियलमा खर्च गरौँ, अरू तपाईँ हामी जुटेर विकास गरौँ भन्नु नपाउनु, त्यो अनुसारले गर्नु नपाउनु, गर्नु चाहिँ खोजेको के तपाईँहरूले? ल तपाईँहरूलाई च्यालेन्ज। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ, म पनि तपाईँहरू जस्तो चाहिँ नि भ्रष्टाचारी भएर हिँडेको होइन कि म 2009 सालदेखि अहिले 80-82 तक म अहिले 79देखि चाहिँ म हर्कराज साम्पाङमा स्वतन्त्रमा आएँ। किन भन्दाखेरि हाम्रो जथाडान गर्ने त देशको उन्नति प्रगति विकास हो नि त। के हामीले गरेका छौँ त? गरेका रहेछौँ त?
हामीले राम्रो काम गर्न नपाउनु।
हो, गरेको जति पनि एमाले ज्यूहरू, काङ्ग्रेस ज्यूहरू, राप्रपा ज्यूहरू जति अहिले खोक्दै हुन्छ, जति उराल्दै हुनुहुन्छ, जति भ्रममा चाहिँ पार्ने चाहिँ तपाईँहरू हो क्या, भ्रममा पार्दै हुनुहुन्छ, बिक्री बिजनेस गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ। यस्तो होइन नि त। त्यो किन्ने पैसा त श्रमबाट उत्पादन हुन्छ भने तपाईँहरूको नलेजमा किन नपसेको? त्यो श्रम गरेर जाउँ, हाम्रो देश राष्ट्रलाई बचाउँ, बाहिर विदेश देशकी हामी दुनियाँभरको ऋण के तपाईँहरूलाई चाहिँ नि भत्ता तनखाले पुगेन, अनि ऋण ल्याएर अहिले एकजना 3 करोड मध्ये एकजनालाई चाहिँ 90,000 अझै पुग्दैछ। हेर्नुहोस्, यत्रो ऋण हामी कहाँबाट तिर्नु? कसैको चाहिँ नि हातमुख जोड्ने स्थिति छैन, कसैको घर छैन, कसैको चाहिँ खोला नालाले बगाएको स्थिति दुनियाँ दिवाने। तपाईँ चाहिँ अनि बाहिरबाट चाहिँ नि ऋण ल्याउने अरे, अनि ठक्क चाहिँ नि 50% अनि पार्टनरसिपले चाहिँ बाँडाचुँड गर्ने, 50%ले आउँदा आउँदै भरे चाहिँ 25%ले अनि विकास गर्ने अहिले, अनि फेरि उता ऋण पक्रे। यही हो देशको उन्नति प्रगति विकास र यही हो नेपाल, हाम्रो नेपाल राष्ट्रलाई बचाउने। तपाईँहरूलाई नेपाल राष्ट्र बचाउनुको लागि भनेर यही नेपाली चाहिँ 3 करोड जनताले विश्वास गरेर पठाएको थियो नि त। अहिले चाहिँ किन आयो त हर्क साम्पाङ र स्वतन्त्र बनेर भन्दा त्यो स्वतन्त्र होइन, फेरि त्यो घन्टी बुझ्नुभयो नि, त्यो घन्टी स्वतन्त्र होइन र त्यो बालेन पनि स्वतन्त्र होइन। किन भन्नुहुन्छ? ठोक्कको साथ भन्छु, स्वतन्त्र भनेको यो हो स्वतन्त्र जो चाहिँ हर्कराज साम्पाङले देखाएको भूमिका छ र उहाँले चलाएको बाटो देखाएकोमा छ, त्यसमा लागेर जाउँ। अनि हाम्रो देशको उन्नति प्रगति विकास र दुनियाँ चाहिँ बाहिरबाट ल्याएको ऋण पनि मैले भन्ने पनि गरेको छु, भनेको पनि छु, 1.5-2 वर्षमा हामी ऋण पनि तिर्न सक्छौँ। तर कुर्सीमा बसेर घुम्ने खुट्टीमा उपर खुट्टी लगाएर घुमेको जस्तो र अर्काको पर्सेन्ट कमिसन खाएर बसेको जस्तो होइन। आदरणीय प्रधानमन्त्रीज्यू जति पनि पार्टी हुन्छ, जति पनि सङ्घ संस्था हुनुहुन्छ, थाहा छ तपाईँलाई यहाँ दुनियाँ चाहिँ नि कर लिनु यताउता। अहिले हेर्नुहोस्, आदरणीय प्रधानमन्त्रीज्यू जति पनि पार्टी हुन्छ, जति पनि सङ्घ संस्था हुनुहुन्छ, थाहा छ तपाईँलाई यहाँ दुनियाँ चाहिँ नि कर लिनु यताउता। अहिले हेर्नुहोस्, जताततै भय भय पारेको स्थिति छ। अहिले सुकुम्बासी समस्या भन्नुहुन्छ भने तहस नहस भएको स्थिति छ, सबै चाहिँ नि पुँजीपतिलाई नै सुकुम्बासी बनाएको स्थिति छ। यो देशमा, यो हाम्रो नेपालमा सारा खानीदेखि लिएर गर्ने चाहिँ नि जग्गा जमिन हुँदा पनि हाम्रा भएका चेलीबेटीलाई बाहिर बिजनेस गरेर कर खाएर ट्याक्स उठाएर अरू बाहिरबाट आउँछन् चाहिँ लास्टको चाहिँ बक्सामा पेक गरेर तपाईँहरू त यही मात्रै बिजनेस गर्नुभएको छ। र अर्को कुरो
उहाँहरूले पनि त केही त राम्रो काम गर्नुभयो होला नि त भन्नु खोजेको।
हो, राम्रो केमा चाहिँ गर्नु, राम्रो के त्यो काठमाडौँभित्रमा अलि दुई चारवटा बाटो बनाएर राम्रो हुन्छ? कति छ तपाईँको सीमाङ्कन? नेपालको सीमाङ्कन कति छ? त्यो सीमाङ्कन कुना कुनामा के के हुँदैछ, कसले के गर्दैछ? तपाईँ नाथे एउटा चाहिँ नि संसद भएर तपाईँ नाथे एउटा उप के अरे प्रमुख के अरे उप मन्त्री भएर यस्ता यस्ता नाथे 14वटा जिल्लालाई समेट्नु त कता कता कस्तो?
त्यसो त यस्तो पनि छ नि गोविन्दजी, सीमामा चाहिँ प्रहरी प्रशासन केही हुँदैन होइन, खुल्ला सिमाना हुन्छ, तर लुकुमलुङमा एउटा केबुल कार बनाउनमा चाहिँ त्यहाँ चाहिँ हजारौँ प्रहरीहरू उपस्थिति हुन्छ क्या।
हजुर, हुँदैन हो। हो, गुड गुड प्रश्न गर्नु, गुड प्रश्न गर्नु हो।
फेरि
अब सेना प्रहरीहरू तपाईँहरूको गोजीमा, यो धरती नेपालको सीमाङ्कन कति छ, किन त्यो सीमाङ्कनमा राख्ने यिनीहरू चारो गजा चाहिँ चारैतिर चाहिँ हाम्रो लुट भइराखेको स्थितिलाई देखिराखेको स्थितिलाई भइराखेको स्थितिलाई मारामारो गरिराखेको छिमेकी राष्ट्रहरूले देख्दा देख्दै पनि तपाईँहरू चाहिँ के गर्नुभएको छ? प्रहरी र प्रशासनहरू तपाईँहरूको गोजी अनि सेनाहरू तपाईँहरूको गोजी, जस्तो दसैँमा खसीलाई चाहिँ पालेर चाहिँ काटी खानु राखेको जस्तो गर्नुहुन्छ तपाईँ भने देश बचाउने तपाईँ, देशको विकास गर्ने तपाईँ, यसरी हुन्छ विकास, यसरी हुन्छ उन्नति प्रगति।
अब हामीले पत्याइदिनै पर्ने स्थिति देखियो नि त उहाँहरूकै गोजीमा हुँदाखेरि।
हो, तपाईँको यदि गोजीमा तपाईँहरूलाई चाहिँ तपाईँहरूकै जसो बनाऊ उसो बनाऊ डाडु बनाऊ तपाईँहरूको भयो भने हामी अब त्यो तपाईँहरूको पक्षमा जानेवाला छैनौँ। मर्नु तयार छ, तर अब यो स्वतन्त्र नागरिक समाज गरेर देखाउन चाहन्छ र गरेर देखाइ पनि रहेछ।
यो स्वतन्त्र नागरिकले पनि त यदि भोलि आफ्नो एउटा पार्टी भन्यो भने त फेरि यो पनि त त्यस्तै अवस्थामा जाला कि
होइन होइन, हामी चाहिँ नि पार्टी खोल्नुको लागि, पार्टीको कुरो, हामी पार्टी खोल्नुको लागि त्यति सजिलो हामी पार्टी खोल्दैनौँ, बुझ्नुभयो नि। स्वतन्त्र भनेको त्यो हो, पार्टी स्वतन्त्र बन्दैन र पार्टी स्वतन्त्र बन्नुपर्छ भने त्यो इतिहासबाट भन्छ कि पहिलाका पुराना जति पनि टुटे फुटेका चाहिँ नि इतिहासहरू छन्, राम्रालाई हामी चाहिँ नि समेट्ने, नराम्रालाई चाहिँ नि छोडेर गर्ने।
खबरदार गर्दै।
अनि चाहिँ त्यो अनुसारको स्वतन्त्र, स्वतन्त्र भने झोले स्वतन्त्र होइन, बुझ्नुभयो नि, धुपौरे स्वतन्त्र होइन, चम्चे स्वतन्त्र होइन। अलि यति मिठो यति राम्रो काम गर्दा तपाईँहरूले के के गर्दै हुनुहुन्छ? म तिनवटै पार्टीलाई म भन्न चाहन्छु, बुझ्नुहुन्छ, एमालेज्यू, काङ्ग्रेसज्यू र राप्रपाज्यूहरू के गर्दै हुनुहुन्छ थाहा छ तपाईँहरूले? र माओवादीज्यू, तपाईँहरूले अहिले चाहिँ अब जब चुनाव आउँछ अनि यी सुकुम्बासीलाई तपाईँले एउटा भाडीकुटी खेलाउँदै हुनुहुन्छ। अनि अर्को कुरो, तपाईँले यो धरान 17मै मुख्यमन्त्रीज्यू र हाम्रो चाहिँ नि संसद विजय राईज्यू धरान 17को एयरपोर्ट बनाएर 2065 सालदेखि अहिलेसम्म बन्दगीमा राख्नु भएको छ। त्यहाँ जनता छैनन्? किन राख्नुभयो बन्दगीमा? त्यहाँको जनताले गरी खानु पर्दैन? त्यहाँको जनताले पानी बत्ती बिजुली सबै कट गरेको छ। के हाम्रो धरानको मेयरको क्षमता पुग्छ? उहाँले त कोसिस प्रयास गर्नुभएको छ। अनि तपाईँहरू के अरे एयरपोर्टको कुरा गर्ने, अनि 7 बिघा जग्गाको अहिले न यता न उता, त्यहाँको जनताहरूको फुक्क भएको छैन। त्यो फुक्क गर्ने कि नगर्ने? तपाईँ विजयजी, संसदजी, तपाईँ तुरन्त आउने र मुख्यमन्त्रीजी
यदि उहाँहरूले देश र जनताको लागि गर्ने नै हो भने 17को त्यो एयरपोर्ट काण्ड भयो, माथि 13 नम्बरको सर्दो जलाधार क्षेत्र भयो, यसको विषयमा चाहिँ जनता त्यहाँ मार्कामा परिरहेको छ।
बिल्कुल चित्र अब खै परिरहेछ।
यो विषयमा चाहिँ बरु बोल्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो कि मेयर साहबले गरेको त्यो कामप्रति चाहिँ किन खेद प्रकट भन्ने हो क्या।
हो, राम्रो हुन्थ्यो। हो, किन खेत प्रकार? बिल्कुल यसमा चाहिँ विकल्प यति नै छ। ए कस्तो विकल्प छ भने विकल्प यही मात्रै हो। अब उहाँहरूलाई तान्दाखेरि त पर्सेन्ट छुट्याउनुपर्छ, म भन्दैछु है। पर्सेन्ट छुट्याएपछि अनि त्यसमा फेरि अर्कोबाट नि कमिसन, मेन हाम्रो नेपाल बिग्रेको नै पर्सेन्ट र कमिसनको खेलले हो, हेर्नुहोस्। र त्यो पर्सेन्ट र कमिसन दिएर पनि त्यसमा अर्को लालचमा हाम्रो चाहिँ नि नेता नेतृत्व कसरी फँस्यो भने र कसरी तपाईँहरूले मन पराउनु भएको छैन हर्क साम्पाङलाई भने, पर्सेन्ट र कमिसन चाहिँ ऊ परबाट हेर्दै 1 मिटर मान्छे देख्दाखेरि उहाँ बुझिसक्नुहुन्छ कि यो मान्छेको नतिजा, यस मान्छेको नलेज कतिसम्म छ। त्यो त्यस्तो परिप्रेक्ष्य भएको हर्के हो क्या, हर्क साम्पाङ हो क्या, हर्कराज साम्पाङ हो क्या, त्यस्तो चाहिँ नि धरान उपमहानगरपालिकाको मेयर हो क्या। यदि चाहिँ नि तपाईँहरूले भनेकै मुताबिक जताततै छोडिदिएको थियो भने त नि अहिले चाहिँ जुन चाहिँ दुईवटा जेसिबीहरू ट्रकहरू किनेको छ, त्यो किन्नु त परे जा, तपाईँहरू भएको पुरानो थियो नि, त्यो पनि धलौटीमा राखेर गर्नु पर्थ्यो क्या।
भनेपछि उहाँसँग मिलेर मेयर साहब पनि मिलेका भए त्यो बेला मेयर साहबको जय जयकार खुट्टा ढोक्थ्यो भनाइको मतलब।
अब 100% म तपाईँहरू मलाई लानुहोस् जेल, म बस्नु तयार छु, तर विकल्प तपाईँले यति नै छ, तपाईँ पर्सेन्ट र कमिसन खोरमा तपाईँ त्याग्नुहोस् र तपाईँहरू तुरुन्त अब हाम्रो देशको उन्नति प्रगति विकास लाने प्रमुख दायित्व चाहिँ के रहेछ र त्यसको सृजनशील के गर्नुपर्नेछ भन्ने कुरो देखाएको त छ नि त हौ एउटा किराँती बजारले।
मुख्यमन्त्री सांसदहरूको त फेरि धरानलाई मात्रै नभएर यो प्रदेशलाई नै हेर्नुपर्ने स्थिति पनि आउँछ उहाँहरूको होइन,
हो आउँछ, ठिक छ, हेर्नु भएको छ, हेर्नुपर्छ।
आइरहेको हुन्छ। तर एउटा धरानमा भइरहेको काम, यो मेयर साहबको यो कामलाई चाहिँ अलिकति उहाँहरूले अलिकति गलत नजरले हेऱ्यो कि भन्ने मात्रै हो।
हो किन हेर्नुभयो त? ए बाबा रे हौ, कति भन्नु यहाँहरूलाई, यदि गलत गरेको छ, श्रमबाटै काम गरेको छ, श्रमदानबाट दिएको पैसाहरू लुटेर भरममा फैलाएर पैसा ल्याएर हिसाब किताब देखाएको छैन, खाएको छ भन्ने तपाईँहरूको डाइरेक्ट यो सोचाइ छ, बुझ्नुभयो? तर तपाईँ जस्तो होइन क्या।
यदि हिसाब चाहनुहुन्छ भने आएर मेयर साहबसँग भेटेर गऱ्यो भने त पारदर्शी छ नि,
100 अहिले आउनुहोस् न, जहिले आउनुहोस्, बाहिर नखोज्नु। तपाईँ बाहिर खोज्ने तपाईँको अधिकार छैन, तपाईँको हैसियतले दिँदैन। यति ठोकुवाको साथ छाती पिटेर म भन्न चाहन्छु, म गोबिन्द श्रेष्ठ, तपाईँ संसद हो, तपाईँ मुख्यमन्त्री हो, 14वटा जिल्लामा पहिले तपाईँहरूले सिक्नुहोस्, म सिकाइदिन्छु तपाईँलाई, पढाइदिन्छु। 14वटा आफ्नो तपाईँको हैसियतमा 14वटा जिल्लाको क्षेत्रफल पहिला छुट्याउनुहोस्, अनि 14वटा जिल्लाभित्रमा कुन जिल्लामा कुन नगर कतिवटा छन् त्यसको क्षेत्रफल छुट्याउनुहोस् र त्यो क्षेत्रफल भित्रमा रहेको चाहिँ नगरपालिकाको एरियामा रहेका कुनै पनि फ्याक्ट्री, कुनै पनि सङ्घ संस्था नगरपालिकाको माताहतमा रहनुपर्छ पर्दैन? पहिलो सवाल यो तपाईँले गर्नुपर्छ, नत्र भने तपाईँले त्यहाँ उफ्रेर नहिँड्नुहोस्, काम छैन। किन काम छैन भनेदेखि यो बिपीको नि, बिपीको जग्गा होइन, यो त नगरभित्रको जग्गा हो। तपाईँहरूले यहाँ मनपरी गर्नु पाउँदैन, न केन्द्रले गर्नु पाउँछ न तपाईँ प्रदेशले गर्नु पाउँछ, बुझ्नुहुन्छ? केही पनि त्यहाँको उन्नति प्रगति विकास हो भने तपाईँलाई त्यति लालच लाग्यो, त्यति आँखा डाइ लागेको रहेछ, तपाईँ आउनुहोस्, मेयर साहबसँग बस्नुहोस्, नगर कमिटीसँग बस्नुहोस्, छलफल कुरो निकाल्नुहोस्, अनि पो हुन्छ त।
होइन? उहाँहरूलाई पनि त अब प्रदेशका अब मन्त्रीहरूलाई त एउटा सोध्ने, एउटा उयो के गर्दैछ भने सोधीखोजी गर्ने त पाउँछ होला नि त उहाँहरूले।
पाउँछ, पाउने पनि त एउटा प्रक्रियागत हुन्छ नि त। पाउँछ भन्दै म संसद भएँ भन्दैन, म मुख्यमन्त्री, ऐ त्यहाँबाट सुझो न बुझो हगनगेडी पुजो आदेश दिने, निर्देश दिने हेर्नु भएको छ यहाँ? कसैको तपाईँको चम्चे धुपौरेले भनेको सुनेर, त्यो कुरा सुनेर अनि यहाँ मिडिया संसार माध्यममा जिम्मेवारको खोक्ने, यो त सिधा सादाले पो खोक्ने हो त, तपाईँ जस्तो व्यक्तिले खोकेर हुन्छ?
आएर ठाउँमा फिल्डमा हेरेर जस्तै मेयर साहबले जस्तै फिल्डमै उहाँले पनि त अराएको भए यो काम हुँदैन थियो, उहाँ आफै खटेर गर्नुभएको काम हो।
अनि होइन त, अनि हुँदैन थियो त। अझै आउनुहोस्, अझै हुन्छ। महाकसमलाई एक रुपियाँ तलमाथि हुँदैन, भएको छैन। मेयरले मात्रै गर्ने होइन, मेयरले कार्यकर्ता राख्नुपर्छ। त्यो कार्यकर्ताले नै आफ्नो भात खाएर र श्रमदानमा त श्रमदानमा दिएको पैसाले भात खान्छन्। अरू बाँकी तपाईँले सोधेको होला नि, तपाईँ जस्तो जति चोर गाईलाई नचोरी चित्त बुझ्दैन त्यो सोध्नु होला, त्यो हुँदैन यहाँ, त्यो चल्दैन यहाँ, त्यस्तो प्रवृत्ति छैन यहाँ, त्यस्तो तपाईँको सोचाइले यहाँ हर्क राज साम्पाङ चलेको छैन। कुनै पनि कार्यकर्तालाई सिधै भन्नुहुन्छ उहाँ आफ्नो परिवारलाई पनि इमान्दारी नछोड्नु, बुझ्नु? इमान्दारी यदि छोड्दैन र सच्चाइ इमान्दारीमा छैन भने तपाईँहरू अहिलेदेखि नै मसँग नआउनु, कुरो राइट। यदि तपाईँलाई पनि त्यस्तो छ भनेको भने आउनुहोस् न यार, बस्छौँ, हामीसँग नबस्नुहोस्। नगरपालिका त छ नि, त्यो अफिसभित्र सर यस्तो यस्तो कुरो मात्रै भन्नुहोस् त, तपाईँको लाखौँमा दुई चार शब्दले तपाईँ मेकअप भएर तपाईँ जान्छ। किन भन्दा 100% अझै आउनुहोस् त, 100% त्यो गरेर हर्क साम्पाङ हर्कराज साम्पाङले पठाएन भने म पनि गोविन्द हो, त्यसै तपाईँसँग छाती पिटेर बोलेको छैन, बुझ्नुहुन्छ?
चित्त बुझ्ने खालको एन्सर पाउनुहुन्छ।
सिर्फ अब यो देश मात्रै नभएर विश्वमा न्याय र अन्यायको लागि सत्य र इमान्दारीको काम छ। तर तपाईँहरू पनि सत्य र इमान्दारीमा लाग्ने प्रयत्न गर्नुपर्छ, प्रयत्न गरौँ। भोलिका कडाधारहरूलाई कसरी हामी बचाउँथ्यौँ, यस्तै पाराले बच्छ, यस्तै पाराले बचाइन्छ। ढलेका सिनका तपाईँ हाम्रो छोराछोरीले चाहिँ नि उठाउन जान्दैन, तिनीहरूलाई शिक्षा दिने के हो, भोका नाङ्गा छन् तिनीहरूलाई कसरी ल्याउने, कसरी समेट्ने।
अब जाँदा जाँदै गोविन्द सर होइन, जाँदा जाँदा यो देश भनेपछि अब कसको हातमा गयो भने हामीले सुख र समृद्धि र सुखी पाउँछौँ ल भनिदिनुहोस्।
हजुर हो, यो देश भनेको अन्तिम विकल्प न श्रमबारे अरू कुनै विकल्प छैन। मित्र हाम्रो चाहिँ एमाले मित्रज्यू, काङ्ग्रेस मित्रज्यू, राप्रपा मित्रज्यू, माओवादी मित्रज्यू, माओवादी तपाईँहरूले पनि 10 वर्ष जनयुद्ध गर्नुभयो, म पनि चाहिँ 2053 सालदेखि तपाईँहरूको अगाडि पछाडि भएँ। तर वास्तवमा जति चाहिँ नि हामीले खोकेका थियौँ, जति गर्छौँ भनेर जनतालाई विश्वास देखाएका थियौँ, त्यो विश्वासको लागि चाहिँ नि घात गरिदिनु भयो। कुनै पनि पार्टीले घात गरिरहेको छ। अब त्यो घात भएर भएन भनेपछि अनि कहाँबाट केबाट उब्जिनु पर्यो भन्दा सत्य असत्यको लागि सत्य अब सुरुवात गर्नु पर्यो भनेर एउटा किराँतीको छोरो एउटा लौरोको तर्फबाट पहिला चाहिँ 2-4 सौले नपाएको व्यक्ति अहिले पाएर आफ्नो रूपमा बिचरा न भोको न प्यास न ऐया न आथा न निन्द्रा नभनिकन जनताको साथमा लागेर नाङ्गे भोके धुलो मुलो गरेर तपाईँहरूको अगाडि देखाउँदा तपाईँहरूको आँखा यो जलो कि अब भोलि योले यसो गर्यो भने त सबै जनता उनीहरूसँग उर्लिन्छ, उर्लिएको छ भनेर अनि दुनियाँ दिवाना तपाईँहरू चाहिँ नि मिडिया सारा संसारमा चाहिँ दुनियाँ दिवाना गरिन्छ। नगर्नुहोस्, तपाईँहरूको क्षमता पुग्दैन र तपाईँहरूको हैसियतले यसलाई यसो गर्नु यसो भन्नु भनेर भन्दैन। र यसो भन्दै म 3 करोड जनता नागरिकलाई म विनम्र अनुरोध गर्छु, ठोकुवाको साथ अब पैसा बाँड्ने दिन आउँदैछ, सकभर अब यो 73देखि अब 83देखि सुरु हुन्छ। म त किन भोगेको हर्कराज साम्पाङ कुनैलाई पनि मान्छे किनेर ल्याएर कुनै सभा सम्मेलन नजाँदैन, थाहा छ? पहिलो कुरो शर्त यहाँ सुन्नुहोस्, श्री इमान्दारिता गर्नेलाई मात्रै गर्नेको नाम राख्नु चाहन्छन्, नगरेकोलाई चाहिँ नि ऊ अब जस्तै यहाँ डेन बनायो, डेन बनाएको पुल बनाएको चाहिँ नि ऊ दिँदैनन् क्या। जो गरेको छ त्यसको मात्रै नाम हुन्छ, जो गरेको छ त्यसको मात्रै काम हुन्छ क्या। हामी त्यस्तो स्वतन्त्र भनेको त्यस्तो, त्यो स्वतन्त्र होइन झोला बोकेर हिँड्ने र धुपौरे भन्ने चम्चे भन्ने जाए हर्केले के गर्दैछन् तपाईँहरूले यहाँ चाहिँ श्रमदानमा जुन चाहिँ धुपौरे पठाउनु भएको छ नि, हामी सबै चिन्छौँ, बुझ्नुहुन्छ। र तपाईँहरू चाहिँ जति खेलाउनुहुन्छ बिरालोले मुसा खेलाउँछ नि, तर बिरालोले मुसा खेलाएर नखेलाउनुहोस्। अब तपाईँहरू चाहिँ सिक्नु चाहनुहुन्छ र जान्नु चाहनुहुन्छ भने हर्क साम्पाङको मार्गदर्शनमा हामी जाउँ। हर्क राज साम्पाङज्यू अझै नै भन्नुहुन्छ, 24 घन्टा भन्नुहुन्छ, अहिले नै भन्नुहुन्छ, भोलि हुन्छ, बारम्बार हामी कार्यकर्तालाई 24 घन्टा पेलिराख्नु भएको छ, भनिराख्नु भएको छ। 1 रुपियाँ पनि दायाँ बायाँ नहोस् र सकेसम्म भ्याएसम्म तपाईँहरू आउनुहोस् र दिएको दान दक्षिणा अनुसारले जुत्ता बाँई चुडी खाम राम्ररी विकास गरेर जाउँ भनेर यो भनेको स्थितिलाई प्लिज तपाईँहरूलाई चाहिँ म हात जोडेको बिन्ती गर्छु। अब सिधा सादाले त तपाईँहरूलाई हरकुछ पनि भन्छ, यो फटा यताउता जाँडो सिकाउने दिने पनि भन्ला, तर हजुरहरूले चाहिँ हजुरको हैसियत मुताबिक चाहिँ यो चाहिँ सञ्चार माध्यममा जो चाहिँ यहाँहरूले चाहिँ भन्नुभएको छ यो फिर्ता लिएर तपाईँहरू यसको हिसाब किताब चाहिन्छ भन्नुभएको छ, आउनुहोस्, तपाईँलाई हिसाब किताब दिन तयार छौँ। र जति पनि धरान उपमहानगरपालिका हर्कराज साम्पाङलाई जसले सपोर्ट गर्छ त्यसले त्यो सुद्धा जेलनेल भोग्नुपर्छ, त्यो शुद्ध फस्छ भनेर जो विजयज्यू तपाईँले भन्नुहुन्छ, आउनुहोस्, कि फसाएर जानुहोस् कि राम्रो चाखेर श्रमदान गरेर जानुहोस्, बुझ्नुहोस्। र यस अनुसारले हामी यस्तो अन्यथा कुशब्द कुविचार कुसंस्कारबाट नजाउँ। हामीले तपाईँहरू जस्ता नेता नेतृत्व भएर अहिले विदेशका संस्था विदेशका संस्कृति संस्कार ल्याएर अहिले हाम्रो चाहिँ पिता पुर्खाले दिएको संस्कृति संस्कारलाई तहसनहस पारेको स्थिति, हाम्रो तपाईँले के अरे जन्माएका छोराछोरी ढलेको गिलास उठाउनु नजाने स्थिति, त्यो कसले गर्दाखेरि तपाईँ हामीले झन् तपाईँले गर्नुहुन्छ भनेर पठाएका छौँ। तपाईँ नै उल्टो उल्टो शब्द गरेर फेल्नुहुन्छ भने कसरी विकास हुन्छ? कसरी भोलि तपाईँको छोराछोरीलाई सिकेर जान्छन्? तपाईँको कमाएको सम्पत्ति भ्रष्ट गर्यो कि इमान्दारी गर्यो कि गद्दारी गर्यो कि बलात्कार गर्यो कि, यो भन्ने त छोराछोरीले देखेका हुन्छ। भनेपछि देखे अनुसार तपाईँले गरे अनुसार छोराछोरीले गर्ने हो भनेपछि छोराछोरीहरूलाई सुद्धा समेट्ने गरी, समाजलाई सुद्धा समेट्ने गरी। अहिले तपाईँहरूको समाज कस्तो छ थाहा छ? जहाँ अन्याय छ त्यहाँ न्याय दिने, जहाँ न्याय छ त्यहाँ अन्याय गर्ने, यस्तो सब हामी नगरिकन हामीले सुलभ र मिठो र राम्रो र सत्यता र इमान्दारिता हामी हुनु पर्यो, हामी हुनु जरुरी छ भन्दै यहाँहरू समक्ष अब बिदा हुन चाहन्छु। यदि यो मैले जति पनि बोलेका शब्दमा यदि तपाईँहरूको सवालको जवाब दिनुपर्छ भने सत्यता र इमान्दारीको जहाँ बोलाउनुहुन्छ म आउनु तयार छु। तर यो होइन कि तपाईँहरूको धम्की तम्कीले अब चाहिँ नि धरानका स्वतन्त्र नागरिक समाज डराउँछ भनेर चाहिँ नसोध्नु होला। बरु तपाईँ हामी मिलेर एकताबद्ध भएर जाउँ र तपाईँहरू त्यहाँ भएन यहाँका धरानलाई हौसला दिनुहोस्। यो हौसला होइन कि जनतालाई भाँडो साँडो भाँडेको रहेछ आएर हेर्नु कुन रहेछ भाँडेको, तपाईँले जेल भन्नुहुन्छ अहिले जेल जानु तयार छ, हर्क पनि जानु तयार छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, जय धरान, जय हर्क साम्पाङ।